गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरि हृदे चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायण राधारमण भगवानलाई यो हृदयमा धारण गरेर कुमारी देवीलाई नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको महाराज परीक्षितलाई गङ्गा तटमा श्रृङ्गी ऋषिको श्राप परिकन शुकदेव स्वामीजी महाराजले महाराज परीक्षित अमृतमय कथा रसास्वादन गराउँदै हुनुहुन्छ।
आउनुहोस्।
चन्द्रागिरी नगरपालिका, दूरसञ्चार, कुमारी मन्दिर,
गुर्जुधारा तृप्ति महिला समूह सामुदायिक भवन बनाउने उद्देश्यका साथमा आज तेस्रो दिनको कथा
सम्पूर्ण कर्ता परिवारद्वारा निमन्त्रणा गरेर आउनुहुने
समस्त भागवत प्रेमी भक्त सज्जन वृन्द,
कर्ता परिवार, वरणमा आसीन गुरुवर्गहरू, ख्यातिप्राप्त कलाकार मित्रहरू, सम्पूर्ण यत्र तत्र सर्वत्रबाट सहयोग गर्नुहुने
सम्पूर्णका साथमा अनुमति लिएर तेस्रो दिनको कथा यथामति समयले भ्याएको निवेदन गर्दछु।
श्रोतारः सावधान भवन्तु, कथा शृण्वन्तु च। महाराज परीक्षित ब्राह्मणको श्राप परेर गंगा तटमा आदरणीय भक्त सज्जन वृन्दहरू मर्ने कसरी भनेर आज तेस्रो दिनमा शुकदेव स्वामीजीको मुखारविन्दबाट
अमृतमय श्रीमद् भागवत सुन्दै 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 हुनुहुन्छ। त्यसैले
यो धराधाममा जसको जन्म भएको छ त्यो व्यक्तिको मृत्यु अवश्यम भावी छ, ढिलो या चाँडो मात्रै हो। एक दिन यो संसार छोडेर जानु छ। लाने के हो? यदि तपाईँ हामीले पाप कर्म गरेको छ पापै लिएर जाने हो। यदि तपाईँ हामीले पुण्य कर्म गरेका छौँ त्यही पुण्य लिएर जाने हो।
त्यसैले 84 लाख जुनी मध्ये सर्वश्रेष्ठ जुनी यो मनुष्य जुनी,
यो मानव चोला
पाए तपाईँ हामीले खेर नफालौँ। आदरणीय भक्त सज्जन वृन्दहरू,
सत्कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्।
पञ्चम स्कन्धका पावन प्रसङ्ग मध्ये
26औं अध्यायले परिपूर्ण गरिएको श्रीमद् भागवतीय कथा
आउनुहोस्।
स्वयम्भू मनु महाराज र शतरूपा महारानीका कतिवटी छोरी थिए हजुर?
स्वयम्भू मनु महाराज र शतरूपा महारानीका
तीनवटी कन्या, आकुति,
देवहूति, प्रसूति, तीनवटी कन्या हुनुहुन्थ्यो।
प्रियव्रत, उत्तानपाद,
दुईटा पुत्र हुनुहुन्थ्यो।
उत्तानपाद महाराजको हिजोको प्रसङ्गमा चतुर्थ स्कन्धमा ध्रुव चरित्र
हामीले सुन्यौँ। अबको प्रसङ्ग पञ्चम स्कन्धको पावन प्रसङ्गमा
प्रियव्रत महाराजको चरित्र। प्रियव्रत महाराज यति प्रिय बोल्नुहुन्थ्यो,
यति मिठो बोली, प्रिय, सबैलाई प्रिय हुने बोल्नुहुन्थ्यो।
देवर्षि नारदको सङ्गतले प्रियव्रत महाराज चक्रवर्ती राजाका छोरा युवराज, पिताजी पिताजी विवाह गर्नु भनेको यो बन्धनमा पर्नु हो भनेर प्रियव्रत महाराज विवाह नगर्ने निधोमा पुग्नुभयो। ब्रह्माजी आएर, हे प्रियव्रत, हे नाति, आज मैले पनि भगवानले जे गर भन्नुभएको छ त्यही गरेर बसेको छु, सृष्टि गरेर बसेको छु। राजाको छोरो भएर आज तिमी महात्मा बल्न मिल्दैन।
भगवान सूर्यले पनि भगवानको कारणले गर्दा सारा सम्पूर्ण जगतलाई प्रकाशित बनाउनु भएको छ। चन्द्रमाले शीतलता पैदा गर्नुभएको छ। सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। त्यसैले विवाह गर भनेर ब्रह्माजीले आएर प्रियव्रत महाराजलाई सम्झाउनु भयो। प्रियव्रत महाराज भगवत चिन्तन गर्दै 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 प्रजापति विश्वकर्मण, प्रजापति विश्वकर्मा की पुत्री बरिस्मतीका साथमा विवाह गर्नुभयो। समय बित्दै गयो। प्रियव्रत महाराजका पुत्रहरू आग्निद्र इदम जिह्व यज्ञबाहु महावीर हिरण्यरेतो धृतपृष्ठ सवन मेधातिथि वितिहोत्र कवय इति यिनै पुत्रहरू 10 पुत्रहरू जन्मनुभयो। ऊर्जस्वती नाम गरिएकी कन्या जन्मनुभयो, साह्रै तेजस्वी। प्रियव्रत महाराज बिस्तारै बिस्तारै समय व्यतीत हुँदै गयो। अन्यस्यामपि जायायाम अर्की श्रीमतीका साथमा पनि विवाह गर्नुभयो। उत्तम तामस रैवत तीनटा पुत्र जन्मनुभयो, जो मन्वन्तरका अधिपति भएर बस्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
प्रियव्रत महाराजले आफ्नो राज्यमा रहेका सारा जनताहरूलाई खुसी बनाउनका निमित्त देशको जनतालाई दिनमा होइन रातमा डर भएछ। अब म के गर्छु, दिव्य रथ तयार गर्दछु भनेर प्रियव्रत महाराजले दिव्य ज्योतिर्मय रथ तयार गर्नुभयो। भगवान सूर्य जब अस्ताचलमा पुग्नुभयो, अन्धकार छाएको अवस्थामा त्यो रातमा ज्योतिर्मय रथ तयार गरेर प्रियव्रत महाराजले यो चराचर जगत भूमण्डल 7 पटक परिक्रमा लगाउनु भयो। रातभरि 7 पटक परिक्रमा लगाउनु भयो। त्यो रथले धसिएको भागबाट 7वटा समुद्र, त्यो पाङ्ग्राले टेकेको भाग खोल्ची भन्दै भन्दै समुद्र 7वटा समुद्र भयो। उच्च उच्च भाग के भयो, सहरे भयो, द्वीप भयो भने 7वटा सहर, 7वटा द्वीपको, 7वटा द्वीप, 7वटा समुद्रको निर्माण गर्नुभयो। ती द्वीप कुन कुन हुन्? जम्मू द्वीप, प्लक्ष, शालमली, कुश, क्रौञ्च, शाक, पुष्कर, संज्ञा आदि गरेका 7वटा द्वीप निर्माण भए। त्यसपछि समुद्रहरू कुन कुन समुद्र भन्दा क्षारुद, इक्षुरसुद, सुरुद, घृतोद, क्षीरोद, दधिमण्डुद, शुद्धोद आदि गरेका 7 समुद्र। पहिला जम्मुद्वीप, त्यो जम्मुद्वीपलाई क्षारोद समुद्रले वेष्टित गरेको छ। क्षारोद त्यो नुनिलो समुद्र। तपाईँ हामी जम्मुद्वीपमा बसेका छौँ, त्यसैले यो समुद्रको जल कस्तो हुन्छ? नुनिलो हुन्छ। त्यसै गरी फेरि प्लक्षद्वीपलाई इक्षुरसुद भनेको उखुको समुद्रले, शालमली द्वीपलाई सुरद मदिराको समुद्रले वेष्टित गरिएको। एवं रीतिले 7वटा समुद्र, 7वटा द्वीप, सबभन्दा बिचमा के रह्यो? जम्मू द्वीप। भोले श्री कृष्णचन्द्र भगवानको। जम्मू द्वीप भन्दा प्लक्ष द्वीप ठुलो, प्लक्ष द्वीप भन्दा शालमली द्वीप ठुलो। एवं रीतिले यसरी 7वटा समुद्र, 7वटा द्वीप नगरको निर्माण प्रियव्रत महाराजले गर्नुभयो। के को निमित्त? आफ्नो देशको जनताको सुखको निमित्त। राजा भएर यस्तो हुनुपर्दछ आदरणीय भक्त सज्जनवृन्दहरू। राजाको काम के हो? आफ्ना देशमा रहेका सारा सम्पूर्ण जनतालाई पुत्रवत पालना गर्ने हो। अब प्रियव्रत महाराजले प्रत्येक सातवटा जो समुद्र, सातवटा द्वीप सहरको निर्माण गर्नुभयो। कवि महावीर श्रवण तीनटा नैष्ठिक ब्रह्मचारी बन्नुभयो। 9 जो 10 पुत्र मध्ये भने ऊर्जस्वती नाम गरेकी कन्या शुक्राचार्य गुरुलाई विवाह गरेर दिनुभयो। सातवटा आग्निद्र इदमजिह्व यज्ञबाहु आदि गरेका सातवटा पुत्रलाई सातवटा नगरको सातवटा द्वीपको मालिक बनाएर राजा बनाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
लक्ष्मीनारायण भगवान।